तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म आजको यस नयाँ दिनको लागि प्रभुलाई धन्यवाद गर्दछु कि फेरि तपाईहरूको अगाडि प्रभुको पवित्र वचन लिएर आउने प्रभुले यो अवसर दिनुभएको छ। आउनुहोस्, आज बिहानीको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्न जाँदैछौँ भजन सङ्ग्रह 19:8। परमप्रभुका नियमहरू सही छन्, हृदयलाई आनन्दित गराउने। परमप्रभुको आज्ञा शुद्ध छ, आँखाहरूलाई ज्योतिर्मय पार्ने। आज हामी प्रभुको आज्ञाले हाम्रो आँखालाई कसरी ज्योतिर्मय पार्छ भन्ने कुरालाई आज हामी हेर्न जाँदैछौँ। प्रार्थना साथ बस्नुहोला। यस भजनलाई लेख्ने दाउदलाई वचनमा भनेको छ, उनी परमेश्वरको हृदयको अनुसारका व्यक्ति थिए। जब उनले इजरायलमाथि राज्य गरिरहेका थिए, त्यो समय इजरायलको लागि सबैभन्दा स्वर्णमय अवसर थियो। त्यो इङ्ग्लिसमा भन्ने हो भने गोल्डन एरा थियो तिनीहरूको लागि। तर राजा दाउद राजा बन्नुभन्दा पहिला तिनी एउटा साधारण गोठाला थिए। उनलाई कुनै सैन्य अभ्यास उनलाई थिएन, लडाईँको कुनै अनुभव थिएन र अनि उनलाई कसरी एउटा असल अगुवा बन्ने र कसरी एउटा असल नेता बन्ने भन्ने पनि उनलाई कुनै अनुभव थिएन। तर फेरि पनि उनको परमेश्वरमाथिको विश्वासले उनलाई अरूले भन्दा अलग, उनलाई एउटा अलग ठाउँमा राख्यो। र जब दाउदले गोलियातको सामना गरे, राजा साउलले उनलाई आफ्नो हतियारहरू र आफ्नो ढालहरू दिएका थिए, तर दाउदले त्यसलाई लिएनन्, किनकि दाउदलाई थाहा थियो उनको सामर्थ्य, उनको बल कुनै हात हतियारमा होइन, कुनै मानिसको बुद्धिमा र समझमा होइन, तर परमेश्वरमाथि छ। उनको परमेश्वरमाथिको भरोसाले र उनको विश्वासयोग्यता र आज्ञाकारिताले उनलाई त्यस प्रकारको जीवनले उनलाई त्यो विजय, त्यो जय दिएको थियो। अनि पछि गएर जब उनी राजा बने, उनको राज्यको सम्पूर्ण विजयहरू, उनको सफलताहरू यस कुरामा निर्भर गर्थ्यो कि उनले परमेश्वरको आज्ञालाई पालन गर्छन् कि गर्दैनन्। जब जब उनले परमेश्वरमाथि भरोसा गरे, उनी मानिसहरूका लागि, आफ्नो देशको लागि, आफ्नो प्रजाको लागि आशिषको कारण बने। तर जब उनले आफ्नै बुद्धिको भरोसा लिए, उनले धेरै दुःख र समस्याहरूको सामना गर्नु पर्यो। अब दाउदको विश्वासलाई हामी पहिलो मानिस आदमसँग तुलना गरेर हेरौँ। आदमले आफ्नै समझमाथि भरोसा राखे र आफ्नै तरिकाले जीवन जिउने उनले प्रयास गरे। त्यो आज्ञा गरिएको थियो कि तिमीले त्यो फल नखानु भनेर, त्यही फल खाएर सायद मेरो आँखा ज्योतिर्मय हुन्छ होला भन्ने उनले सोचे र खाए। तर बुद्धि र समझ पाउनुको सट्टा पुरै मानिस जाति पापमा गिर्यो र पुरै आजसम्म मानिस जाति त्यही बर्बादीमा छ। यो आज हाम्रो लागि पनि चेतावनी हो। आफ्नै समझ र बुद्धिमाथि भरोसा गर्दा हामी समस्यामा, दुःखमा, अनिश्चित कुराहरूमा र परमेश्वरबाट टाढा पुग्छौँ। तर जब हामी परमेश्वरका आज्ञाहरूमा भरोसा गर्छौँ, यसले हामीलाई जयमा लिएर जान्छ, आनन्दमा लिएर जान्छ, सबै कुराहरू स्पष्ट गराउँछ र अनन्त जीवनमा डोर्याउँछ। परमेश्वरका आज्ञाहरू धेरै पटक हामीलाई त्यसमाथि भरोसा गर्न र त्यसमाथि विश्वास गर्न अप्ठ्यारो लाग्न सक्ला, तर जसले परमेश्वरलाई प्रेम गर्छन् उनीहरूका लागि परमेश्वरको वचन नै जीवनको स्रोत हो। यसले हाम्रो हृदयलाई निर्मल गराउँछ र यसले संसारलाई जसरी परमेश्वरले हेर्नुहुन्छ त्यसरी हामीलाई पनि हेर्नको लागि हाम्रा आँखाहरू ज्योतिर्मय गर्छन्। त आजको बिहानी हामी प्रत्येकजना आफैसँग प्रश्न गरौँ, के परमेश्वरको वचनद्वारा मेरो आँखा ज्योतिर्मय भएको छ? के मैले संसारलाई एउटा फरक दृष्टिकोणले हेर्छु वा फेरि संसार र ममा कुनै फरक छैन? किनकि पावलले भनेका छन् कोरिन्थीको पुस्तकमा, संसार उनीहरूबाट अलग बस, उनीहरूसँग एउटै जुवामा ननारियो। जब यो संसार डरले, अनिश्चितताले भरिएको छ, के हामीले आफ्नो जीवनमा परमेश्वरले काम गरिरहेको देख्न सक्छौँ? के हामीले देख्न सक्छौँ कि परमेश्वरले हाम्रो जीवनमा प्रतिदिन काम गर्दै हुनुहुन्छ, चाहे हामी परीक्षाबाट भएर किन नजाउँ? यदि आजको बिहानी तपाईँ पनि संसारको चिन्ताहरूबाट चिन्तित हुनुहुन्छ भने, संसारका समस्याहरूबाट चिन्तित हुनुहुन्छ भने, आज परमेश्वरसँग प्रार्थना गर्नुहोस् कि उहाँले तपाईँको आँखा ज्योतिर्मय पार्नुभएको होस्, ताकि प्रतिदिन तपाईँको उहाँको दिव्य आनन्द र पवित्रतामा दिन बिताउन सक्नुभएको होस्। त्यसको लागि पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ यस नयाँ बिहानीको लागि, तपाईँको वचनको लागि कि हामीलाई यसले प्रतिदिन अगुवाई गर्दछ प्रभु। साँच्चै नै यी दिनहरूमा तपाईँलाई अझै प्रेम गर्न, तपाईँमाथि भरोसा गर्न, आफ्नो बुद्धिमा होइन प्रभु, तर तपाईँको वचनमा भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्। तपाईँका आज्ञाहरू प्रभु शुद्ध छन्, ती सत्य हुन् प्रभु, त्यसमा आज्ञाकारितामा हिँड्न हामीलाई सहायता गर्नुहोस्। हाम्रा आँखाहरू ज्योतिर्मय गर्नुहोस् ताकि हामी तपाईँका मार्गहरूलाई देखेर हामी त्यसमा हिँड्न सकौँ। तपाईँको नामको महिमा भएको होस्। प्रार्थनालाई हाम्रो जीवित मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।